रविलाई छुने फेरि यो देशमा नेता कोही जन्मेकै छैन बाबु। सहकारीको पैसा खाएको छुइनँ भनेर यदि रविले भनेको छ, त्यही अनुसारको रवि निस्क्यो भने सबै नेपालीको मनमा यति आस्था त्यसले कमाउँछ कि त्यसको विरोधमा उठ्ने नेताहरू कोही टिक्नु सक्दैन बाबु। रविलाई किन मान्छेहरूले यसरी सोध्छन् म आफै छक्क छु। टुसा आउँदैमा चौथो नम्बर ल्याउनु भनेको सानो कुरो होइन नि त बाबु। राजनीतिमा त राजनीति गर्ने मान्छेले आन्दोलन लगाएर के गर्छ? त्यसै चुप्पो मुखमा बुचो खाँदेर बसेर नि कहीँ राजनीति हुन्छ? यो आन्दोलन गरेर त तपाईँ हामी सबैले थाहा पायौँ। आन्दोलन नगरे त तिनीहरू के हो कसैलाई थाहा हुँदैन बाबु। यो आन्दोलनले त रविलाई साथ लगाइरहेको छ। जस्तै हामीले दसैँ तिहारमा मासु काट्ने हतियारलाई साथ लाउँदैन, यो आन्दोलनले त्यही साथ लगाइरहेछ, रविको राजनीतिलाई धारिलो बनाइरहेछ।
निखारिरहेछ।
अहिले तक त रवि लामिछानेको नाममा उजुर गर्ने एकजना मान्छे पनि निस्केको छैन बाबु। मुखले भन्नु पो सजिलो छ त, काम गर्न त गाह्रो छ नि।
रवि लामिछाने हिरासतमा छन्, फेरि पनि प्रहरीले त म्याथ थप गरेर अदालतले त बाहिर सडक आन्दोलन छ, उनीहरूले राजसभाले आन्दोलन पनि गरिरहेछन्।
गराइसक्यो।
यो राजसभाको आन्दोलनलाई चाहिँ कसरी हेर्नुपर्छ? आन्दोलन गरिरहेछन्, अदालतमा प्रवेश गरेको विषयमा किन आन्दोलन गर्न पर्थ्यो भनिरहेछन्।
हामीलाई के सोध्छ उहाँहरू जस्तो गाउँलेलाई सोध्नु नि, अघि नै उहाँले भनिसक्नुभयो रवि लामिछानेले केही गर्छ भने त बिग्रिसकेको रहेछ भन्छ।
रवि लामिछाने बिग्रिसकेका रहेछ।
गाउँले भन्छ भने अब जसले भोट हाल्ने मान्छे हो त्यसले। तर के भने बाबु, अहिले नेपालमा को मान्छेले कति काम गरे, देशको लागि कति मूल्य काम गर्यो, यो सबै मूल्याङ्कन गर्ने अहिले हामी आम जनता नै छैनौँ। यो मोबाइल युगमा, यो मिसाइल युगमा 1.5 वर्षको नानी हुनु पाएको छैन, आमाले थपक्क राख्छ र मलाई यहाँ भात पकाउन अबेर भइसक्यो भन्छ, नानीको हातमा एउटा मोबाइल दिएर झिलझिल गर्छ। त्यो नानीले आमाले खानिदिएको भातको स्वाद पनि थाहा छैन, चाहे दालको झोलसँग खानिदियो चाहे जे जसरी खानिदिए पनि आमाको, बोजूको, बाबुको व्यवहार के हो, घर के, द्वार के हो, स्वाद के हो, त्यो बच्चालाई केही थाहा हुँदैन। खालि त्यो झिलझिल मात्रै हेर्छ, मुखमा जो आमाले हालिदिन्छ त्यो चपाएर निल्छ। त्यस्तो युग आइसक्यो। अब अहिले नेताहरूदेखि यति दिक्क भएका छन् तपाईँहरू जस्तो जेनेरेसन, जहाँ जाँदा पनि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री जाँदा हुटिङ गरिरहेको छ भने यस्तो सारा युग आइरहेछ। तर के भने कुनै पनि युग परिवर्तन हुँदा पहिलेदेखिको धार्मिक इतिहास हेरेर आउँदाखेरि युग परिवर्तन हुनुभन्दाखेरि पहिले एउटा केही न केही तुफान हुन्छ। अब तपाईँको रामको युग जानेभन्दा पहिले एउटा अलग ढङ्गको वातावरण बन्यो।
यो पनि एक किसिमको तुफान हो। रविलाई समात्नु, राजसभाले सडक आन्दोलन गर्नु, यो पनि एउटा तुफान हो।
हो नि त, यो पनि एउटा नयाँपन ल्याउनलाई, एउटा युग आउनलाई तपाईँ अहिले रवि यदि जस्तो रविले बोलिरहेछ यदि त्यस्तै निक्ल्यो, पुलिसको अनुसन्धानमा रवि खरो उत्र्यो, सर्वोच्चको अदालतमा रवि खरो उत्र्यो, जस्तो उसले भनेको छ कि मैले सहकारीको पैसा चलाएको छुइनँ, चलाएको छैन भने रविलाई छुने फेरि यो देशमा नेता कोही जन्मेकै छैन बाबु।
राम्रो आउनको लागि तुफान भइरह।
रविले राजनीतिमा त्यति चयन मारेर यो देशमा लिएर जानेछ। यसै नि उसै नि रविप्रति त्यसै आस्था थियो। झन् त्यो कुरो सत्य भयो भने रवि कञ्चन एउटा नेता माउन्ट एभरेस्ट भन्थ्यौँ, त्योभन्दा अर्को त्यो रवि लामिछाने हुन्छ।
ए रवि निर्दोष भएर निस्कियो भने माउन्ट एभरेस्ट भन्दा सगरमाथा भन्दा रविको उचाइ बढी हुन्छ।
उसले भनेअनुसार मैले सहकारीको पैसा खाएको छुइनँ भनेर यदि रविले भनेको छ, त्यही अनुसारको रवि निस्क्यो भने सबै नेपालीको मनमा यति आस्था त्यसले कमाउँछ कि त्यसको विरोधमा उठ्ने नेताहरू कोही टिक्नु सक्दैन बाबु। जे भएका आँखा चिम्ले, जेमा भएका नेपालीहरू रविमय हुन्छ।
ए देशभरिको माहौल रविमय हुन्छ।
हेर्नुहोस्, यस कारणले अब उसले टिक्नु पर्यो। तर मलाई जहाँ तक लाग्छ मान्छे हो रवि, उसले अलिकति पैसा चला जस्तै छ, चला जस्तै छ। यस कारणले
तर रवि लामिछानेलाई त एउटा हुटुटी बोकेर नयाँ केही गर्छु भनेर आएको थिए। यी ठुला राजनीतिक दल एमाले कङ्ग्रेसले चाहिँ मिलेर फसाए, उसलाई टार्गेट गरे, यो राजनीतिक प्रतिशोध हो भनिरहेछन्।
यो चाहिँ गलत हो। तर म चाहिँ यो मान्दिनँ, राजनीतिक प्रतिशोध मान्दिनँ। किनभनेदेखि यिनीहरू पनि राजनीति गर्ने व्यक्ति, राजनीति गर्नु खोजिरहेछ। त्यही रविलाई एकचोटि होइन दुईचोटि तिन तिनचोटि गृहमन्त्री बनाउने त्यही केपी ओली नै हो। त्यही पुष्पकमल दाहाललाई अँगाला हालेर राजनीति गर्ने केही नलागेर। काङ्ग्रेस र माओवादीका कहीँ सिद्धान्त मिल्छ, दर्शन मिल्छ, दुईजना मिलेर त्यसरी राजनीति गरेका भने यिनीहरूले अहिले चाहिँ शेरबहादुर देउपा र केपी ओलीले अब राजनीति गर्नु खोजे जस्तो छ। अब चाहिँ पहिले त यिनीहरूले पनि चुनाव लडेपछि चुनावको रिजल्ट भइसकेपछि के गर्ने हो, यिनीहरूले राजनीतिको अनुभव पोख्त भए तापनि यिनीहरू अल्मलिया थिए।
ए एमाले कङ्ग्रेस अलमल्ले थिए।
अब चाहिँ र केपी ओली र शेरबहादुर देउपाले, खास गरिकन शेरबहादुर देउपाले सोची सम्झिकन केपी ओलीलाई हातमा लिएर अब तपाईँ हामी मिलेर अब राजनीति गर्नुपर्छ। यो खालि चौका चौका भनेर खालमा तास हानेर मात्रै भएन भनेर यिनले राजनीति गर्नु खोजिएको छ। अब अहिले कसैको बाबुको केही लाग्दैन। यदि एमाले र काङ्ग्रेस मिलेको मिलेकै यसरी बस्यो भने या त खुकुरी लिएर यसै ढाल तरवार लिएर फाड्न गयो भने भिन्दै कुरो हो। फाड्न जान पनि अरूको दल भन्दाखेरि यिनीहरूकै धेर छन्, यिनीहरूले फाँडिदिन्छन् भनेदेखि अहिले चाहिँ र अब यिनीहरूको हातमा छ नेपालको लागि केही गरेर देखाउने, राजनीति कस्तो हुन्छ राजनीति देखाउने। यो 84को चुनाव चाहिँ त हामीले हेर्नै पर्छ। 84को रिजल्ट पछि चाहिँ राजनीति गर्छ कि यस्तै दलदल नीतिमा फस्छ भन्ने त्यसपछिबाट हामीले अड्कल काटाउन सकिन्छौँ बाबु।
84 हेर्न पर्ने भयो होइन?
84 हेर्नु
अब रविले पनि 84मा एक किसिमले बहुमत ल्याउने, सरकार बनाउने भनिरहेको थियो, सम्भावना देखिन्छ?
बाबु। रवि अहिले भर्खर टुसा आएको छ। रविलाई किन मान्छेहरूले यसरी सोध्छन् म आफै छक्क छु। अहिले रवि नम्बरमा पनि चौथो पाँचवा नम्बरमा कहाँ छ यो प्रतिनिधि सङ्ख्यामा पनि
चौथो
भनेदेखि अहिले चौथो नम्बर हुनु पनि टुसा आउँदैमा चौथो नम्बर ल्याउनु भनेको सानो कुरो होइन नि त बाबु राजनीतिमा त। यस कारणले अब अहिले हेर्दाखेरि जो उसको लागि समर्थनमा जो निस्केको छ पोखरामा यहाँ, त्यो कल्पनादेखि बाहिर, मेरो कल्पनादेखि बाहिरको हुल हुज्जत निस्केको छ।
यस कारणले अलिकति त खै यिनीहरूलाई पछार्छन् कि भने जस्तो गरिरहेछ।
ए रविले यो एमाले कङ्ग्रेसलाई पछाड्छ कि भन्ने?
यदि रवि आफ्नो बल वचनमा पक्का भयो भने, सही निस्क्यो भने, उसको अनुसन्धानमा प्रहरीले दोष देख्नु सकेन भने यसले बाजी मार्नु बेर लाग्दैन
रवि लामिछाने
रवि लामिछाने। यो अहिलेको हिउँले गर्दाखेरि, अहिलेको वातावरणले, अहिले जुन प्रकारको वातावरणमा यदि रवि लामिछाने सही र सत्य उसले भनेको कुरो नै ठिक हो निकाल्यो भने त मैले अघि नै भने उसको उचाइमा माउन्ट एभरेस्टले भन्दा माथि चढ्छ, पुग्छ राजनीतिमा।
सगरमाथाको उचाइमा रवि लामिछाने पुग्छन् नेपालको राजनीतिमा।
त्यस्तो मलाई लाग्छ बाबु।
राजसभाले चाहिँ आन्दोलन गर्न पर्दैन, यो अदालतमा प्रवेश गरेको विषयमा किन सडक आन्दोलन गरे होला, किन शक्ति प्रदर्शन गरे होला भनेर विभिन्न तबकाका मान्छेहरू एमाले कङ्ग्रेस बोलिरहेछन्।
कसले?
आन्दोलन चाहिँ राजसभाले किन गरेको भनिरहेछन्? आन्दोलन गर्न हुन्थेन राजसभाले,
वाह वाह वाह, यो आन्दोलन गरेर त तपाईँ हामी सबैले थाहा पायौँ। आन्दोलन नगरे त तिनीहरू के हो कसैलाई थाहा हुँदैन बाबु। यो आन्दोलनले त रविलाई साथ लगाइरहेछ। जस्तै हामीले दसैँ तिहारमा मासु काट्ने हतियारलाई साथ लाउँदैन, यो आन्दोलनले त्यही साथ लगाइरहेछ, रविको राजनीतिलाई धारिलो बनाइरहेछ।
निखारिरहेछ। यो आन्दोलनहरू जायज हो?
एकदम राजनीति गर्ने मान्छेले आन्दोलन लगाएर के गर्छ? त्यसै चुप्पो मुखमा बुचो खाँदेर बसेर नि कहीँ राजनीति हुन्छ? यस कारणले राजनीति गर्ने व्यक्तिले यस्तो ढङ्गले यसरी राजनीति उफ्री पाफ्री राजनीति नगरे राजनीति चिन्ने कसले? अहिले यही बहानाले यिनीहरूले कति आम भोटरहरूलाई आफ्नो पक्षमा बनाए।
ए रवि जेल परेर यो हिरासत बसाइ जुन छ, उनको यो हिरासत बसाइ सरकारले जुन हिसाबले समात्यो, यसले अनि उनीहरूले जुन आन्दोलन गरे, यसले जुन आम जनताको जुन जनमत छ उनीहरूतिर क्याच गर्नलाई, उनीहरूतिर प्रभावित पार्नलाई झन् सहयोग गर्यो रवि जेल परेर।
हो हो,
त्यो फाइदा भयो राजसभालाई रवि जेल गएर अहिले हिरासतमा भएर।
राजनीति धारिलो भएको छ बाबु, र आम भोटरहरू बढिरहेछ।
यो राजसभाका भोटरहरू बढिरहेछ
र राजपाको भोटर नबढे तापनि
रवि लामिछानेको,
रवि लामिछानेको सँग चिनारी भयो नि त, धेरै मान्छेसँग परिचय भयो। रवि लामिछाने के हो भने चिन्दै नचिनेका मान्छेले नि चिने, मकै बेच्नेले पनि चिने, चिया बेच्नेले पनि चिने, तरकारी बेच्नेले पनि चिने, सबै यस्तो रहेछ रवि लामिछाने। उनीहरूलाई पनि हिँडायो होलान् साथसाथमा, आउनुहोस् तपाईँहरू पनि आउनुहोस् भन्यो होलान्।
तर एमाले कङ्ग्रेसका नेताहरूले त मकै पोलेको पैसा, साग बेचेको पैसा सहकारीमा राखेको त्यो रवि लामिछानेले ठगे भनिरहेछन्।
हो, अब हेरौँ, ठहर्नु पर्यो नि। अहिले तक त रवि लामिछानेको नाममा उजुर गर्ने एकजना मान्छे पनि निस्केको छैन बाबु, एकजना।
एकजना मान्छे पनि छैन रविको विरुद्धमा उजुरी गर्ने, सघाए ठग हुन् भन्ने कुरा।
अहिले त कुनै व्यक्तिले उजुर गरेको छैन कि रविले यसो, किनभने ए कागजपत्र यसो अफिसतिर गएर जो भेटेको छ त्यसैको आधारमा यिनीहरूले अहिले अनुसन्धान गरिरहेको छ।
आम कार्यकर्ताहरूले एक एक रुपियाँ दिएर चाहिँ जम्मा गरेको पेरिस डाँडामा चाराना जग्गा हामी नै दिन्थ्यौँ बरु, त्यत्रो बदनाम हुनु पर्दैन। हामीले तपाईहरुलाई यसकारण खबरदारी गरेका हौँ कि यो देशमा सरकार ओलीको होस् कि या अरू कसैको होस्, तर यो देशमा हरेक सरकारप्रति जनताको अभिभावकीय मनोविज्ञान भइराख्नुपर्छ। त्यो चाहिँ देश हो। तपाई यो देशमा जनतालाई आहत परेको बेला, पीडा परेको बेला, बाढी पहिरोले चाहिँ आहत बनाएको बेला अमेरिका घुमेर फर्केर आएर जनतालाई अपमान हुने गरी अभिव्यक्ति दिने, भैँसी दुहुन गएको हो र मैले दुध ल्याएर दिनु भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्रीको हैसियत होइन। तपाईँको हैसियत मेन्टेन गर्नुहोस्, यो चाहिँ हाम्रो खबरदारी हो।
यो देशमा सबै भएका भ्रष्टाचारीहरू, यो देशका नागरिकलाई अनागरिक बनाएर, यो देशका जनतालाई भुटानको नागरिक बनाएर अमेरिकामा बेच्ने ती दलालहरूको विरुद्धमा माओवादीले उठान गरेको कदमलाई अगाडि बढाउनुहोस्, त्यसलाई नरोक्नुहोस्, यसको खबरदारी हो। यो देशमा सबै इतिहासमा नभएको सहकारीमा भ्रष्टाचार भएको छ, तर तपाईको काँधमा, तपाईको काखमा दुईपट्टि एउटा नेपाली काङ्ग्रेसको नेता धनराज गुरुङ, एकापट्टि ऋषिकेश पोखरेललाई राखेर अरूलाई मात्रै कारवाही नगर्नुहोस्, तिनलाई पनि लगेर जेल हाल्नुहोस्। यो हो हाम्रो खबरदारी अभियान। हामीले भनेको खबरदारी यो हो। यो हामीले खबरदारी मात्रै गरेका हौँ। माओवादी पार्टी यो देशमा हिंसात्मक पार्टी होइन, न्यायपूर्ण युद्ध गर्ने योद्धाहरूको पार्टी हो। योद्धाहरू मरेका छैनन्, ख्याल गर्नुहोला। बन्दुक बिसाएको हो। हामीले सशस्त्र हिंसालाई, सशस्त्र आन्दोलनलाई, सशस्त्र विद्रोहलाई आम नेपाली जनताको न्याय र सामाजिक न्यायमा रूपान्तरण गरेर एउटा आम जनताको रेस्पेक्ट दिएको हो। आदरणीय अध्यक्ष कमरेड यही हुनुहुन्छ। इतिहासमा यो देशमा नेपालको भौगोलिक एकीकरण गर्नको निमित्त पृथ्वीनारायण शाहले आम नेपाली जनताको भाषामाथि, आत्मसम्मानमाथि, उनीहरूको आफ्नो चाहिँ स्वाभिमानमाथि चाहिँ तरबार लगाउनु भयो। तर नेपालको भौगोलिक एकीकरण भयो। 240 वर्षदेखि नेपाली जनता जुन आहतमा थिए, आत्मसम्मान गुमाएका थिए, ती आम नेपाली जनताहरू देशमै देशविहीन भएका थिए। मान्छेलाई छोडेर देशमा माटोको मात्रै कुरा गर्थ्यो, त्यो माटोलाई माटो सहितको भावना जोड्ने, यो देशलाई मान्छेहरूको पनि देश हो, यो देश आम दलित, आदिवासी, जनजाति, महिला सबैको देश हो भनेर चिनाउने अर्को एकीकरणकर्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड अहिले पनि जिउँदै हुनुहुन्छ। तपाईँहरूलाई खबरदारी हो। यो देशमा इतिहासमा कसैले भनोस् या नभनोस्, कसैले मानोस् या नमानोस्, इतिहासले मान्छ यो देशको गणतन्त्रको नायक निर्विकल्प अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। म यो खबरदारी सभामा यो गणतन्त्रका नायक, युग नायक, नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्डलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य प्रस्तुत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।